नमस्ते, म कोरियन भाषा प्रशिक्षक डमर मल्ल। हामी सुर्खेतदेखि अनलाइन क्लास गरिरहेका छौँ। हामी आज सदाझैँ छङ्गो लिएर आएका छौँ च्याप्टर 12 को है त। कोरियाको थेजुङ भनेको सार्वजनिक, भनेको यातायात, सार्वजनिक यातायातको बारेमा है त। हाङ्गुगुन कोरिया चाहिँ थेजुङ खेतोङी यातायातको साधनको ख्वाल भनेको राम्रो फाल्देल विकास भएको के हो नारा यमनिदा देश हो अरे है त। के रहेछ भने कोरिया चाहिँ सार्वजनिक यातायातको राम्रो के छ त फाल्देल भनेको विकास भने नारा यमनिदा देश हो है त। थेजुङ खेथोङ सार्वजनिक यातायात इयोङहाय प्रयोग गर्दै खाक्काउन भनेको नजिकैको खुपुनमान ठाउँ मात्र आनिरा नभएर मन भनेको छ टाढा भएको, मल्दा भनेको छ टाढा हुनु, त्यसको र हटेर के भयो त नलाग्यो भोवेल इन्डिङमा होइन। खुद्रो ठाउँमा पनि हागे सहज हुने गरी इदोङ हाल्सु सम्निदा आवत जावत गर्न सकिन्छ है त। कोरिया चाहिँ सार्वजनिक यातायातको राम्रो विकास भएको देश हो। सार्वजनिक यातायातलाई प्रयोग गरेर नजिकैको ठाउँ मात्र नभएर टाढाको ठाउँमा पनि सहज हुने गरी आवत जावत गर्न सकिन्छ अथवा एक ठाउँबाट अर्को ठाउँमा जान सकिन्छ है त। थोसीगाने सहरको बिचमा इदोङे भनेको चाहिँ आवत जावतमा खाजाङ नल्ली सबैभन्दा टाढाको इयङथयुन प्रयोग गर्ने खेतोङ सुदानुन यातायातको साधन चाहिँ खोसक एक्सप्रेस बस हो के है त। त्यो सहरको बिचमा चाहिँ आवत जावत गर्ने बेलामा सबैभन्दा टाढाको ठाउँमा प्रयोग गर्ने बेला पनि के छ यातायातको साधन चाहिँ के रहेछ खोसक बस एक्सप्रेस बस रहेछ है त। सौरिना सौल वा बुसान बुसान आदिको थेथोसी ठुलो सहर र छोङ्सो थोसी भनेको चाहिँ सानो सहरलाई यङ्गेलहानुन भनेको छ जोड्ने बेलामा, एङ्गेल हादा भनेको छ जोड्नु हो, यङ्गेलहानुन भनेको चाहिँ जोड्ने, नोसनदुरी भनेको ट्र्याकहरू बाटोहरू होइन लाइनहरू चाहिँ मानी इसुम्य धेरै छ अरे है त। यो सौल बुसान आदिको ठुलो सहर र साना सहरहरूलाई जोड्ने ट्र्याकहरू पनि के छ त अथवा बाटोहरू पनि के छ धेरै छ भन्छ है त। के छ जुयो नोसनदुरुन भनेको चाहिँ मुख्य लाइनहरू अथवा मुख्य मार्गहरू होइन, मुख्य बाटोहरू होइन, नोसन भनेको के छ लाइन छ नि त होइन, ट्र्याकहरू। सिम्या सिगानेहरू रात्रिको समयमा पनि थमिँदा सञ्चालन हुन्छ अरे के होइन। मुख्य चाहिँ बाटोहरू के हुँदो रहेछ रात्रि समयमा पनि सञ्चालन हुन्छ भन्छ है त। खाक्काउन थोसी भनेको नजिकैको सहर, यो खाने भनेको बिचमा, चाल्बुन खरिरुल भनेको छोटो दूरीको बाटो होइन, भनेको आवत जावत गर्ने बेला चाहिँ सिवै बसरुल भनेको सहर बाहिर जाने बस, सी भनेको सहर, वै भनेको बाहिर होइन, सहर बाहिर जाने बसलाई यो हामेन थमिदा के हुन्छ भने यदि तपाईँको नजिकैको सहरको बिचमा चाहिँ के छ छोटो दूरीको बाटोलाई चाहिँ प्रयोग गर्ने बेलामा सहर बाहिर जाने बसलाई चाहिँ प्रयोग गर्यो भने हुन्छ होइन। खुरिगो भनेको छ दुईवटा वाक्य जाने बेलामा के लाग्छ खुरिगो लाग्छ नि होइन। थोसी नेयसनुन भनेको सहर चाहिँ सिने बसुल भनेको सी भनेको सहर, ने भनेको भित्र, सहरभित्रको बसलाई योङ हामेन प्रयोग गर्यो भने थोसी सहरको खोत खोस भनेको चाहिँ ठाउँ ठाउँमा स्विपगे भनेको सजिलै खाल्सु सुनिदा जान सकिन्छ अरे है त। के रहेछ भने यदि सहरभित्रमा चाहिँ तपाईँ के छ बसलाई प्रयोग गर्नुभयो भने सहरकै ठाउँ ठाउँमा सजिलै के छ जान सकिन्छ है त। हामी जान्छौँ छुयो भनेको चाहिँ मुख्य 도시에는 ठुलो सहर चाहिँ रेल स्टेसन पनि हुन्छ। 철도를 भनेको रेललाई पनि 이용한 प्रयोग गर्यो भने 도시간에 सहरको बिचमा 이동도 आवतजावत पनि 가능합니다 सम्भव छ अरे हैन। मुख्य के छ ठुलो सहरहरूमा पनि के छ रेल स्टेसन पनि हुन्छ हैन। र रेललाई चाहिँ प्रयोग गरेर सहरको बिचमा पनि के छ आवत चाहिँ गर्न सम्भव छ है त। 열차에는 रेल चाहिँ केटिएक्स एसआरटी भनेको रेलको नाम हो है त यो केटिएक्स एसआरटी वा र खाथुन भनेको जस्तै खोसोक 열차 भनेको एक्सप्रेस रेल के हैन। के रहेछ त केटिएक्स र एसआरटी के रहेछ एक्सप्रेस रेल रहेछ। र सेमाउल हो भनेको पनि रेलको नाम हैन। मुगुङह्वा हो भनेको पनि रेलको नाम हैन। दुङ आदि खातुन उस्तै 열차가 있습니다। यो के रहेछ सामान्य रेल रहेछ के। केटिएक्स र एसआरटी के रहेछ खोसोक एल्छा हो भने यो सेमाउल हो र मुगुङह्वा हो भन्ने के रहेछ त 일반 열차 हो भन्छ है त। अब खोसोक 열차는 एक्सप्रेस रेल चाहिँ 요금이 शुल्क 좀 थोरै के छ त 비싸지만 धेरै भए तापनि के शुल्क चाहिँ के छ थोरै महँगो भए तापनि 지만 भने के छ यता पनि पहिलो वाक्यसँग के छ विपरीत हुनु पर्यो नि हैन। 빠르고 छिटो र 편리합니다 सहज हुन्छ अरे है त। के छ त शुल्क चाहिँ धेरै महँगो भए तापनि के हुँदो रहेछ छिटो र सहज हुन्छ भन्छ है त। 서울에서부터 सौलबाट 한국의 कोरियाको 최 भनेको सबैभन्दा, नाम भनेको दक्षिण, यो दान भनेको क्षेत्र हैन। के छ कोरियाको चाहिँ सबैभन्दा दक्षिणी क्षेत्र थोसिन भनेको सहरको बुसानकाजी भनेको बुसानसम्म पनि 2 시간 반 2.5 घन्टा 걸립니다 लाग्छ अरे हैन। यदि खोसोक एल्छामा प्रयोग गर्यो भने के रहेछ भने सौलको सबैभन्दा के रहेछ त यो दक्षिणी भागमा रहेको यो बुसानसम्म जान पनि 2.5 घन्टामा चाहिँ पुग्दो रहेछ भन्छ है त। खोसोक बसना खिचा हैन, खोसोक बस एक्सप्रेस बस वा रेल दुङे आदिको छाङ्गरी भनेको चाहिँ लामो दूरीको बाटो खेतनुल सार्वजनिक यातायातलाई इयोङहाते प्रयोग गर्ने बेलामा इन्टरनेट भनेको इन्टरनेटबाट मोबाइल के छ एप, यो पनि के छ मोबाइल एप हैन, मोबाइल एपलाई थोङ्गे मार्फत फेरुल टिकटलाई एमएसम्निदा बुकिङ गर्ने कुरा राम्रो हुन्छ अरे के हैन। तपाईले यदि लामो दूरीको यात्रा गर्नुहुन्छ भने सार्वजनिक यातायातलाई चाहिँ के छ प्रयोग गर्नुहुन्छ भने इन्टरनेटबाट चाहिँ के छ मोबाइल एप्सबाट चाहिँ टिकटलाई बुकिङ गर्यो भने राम्रो हुन्छ अरे। किनकि फ्यो छ, फ्योमा के लाग्छ लाग्छ, यो त बुझ्नु पर्यो। फेरि जान्छौँ सौल, बुसान, थेगु, थेजन, ख्वाङजु यो सबै के हो नाम त थाहा हुनु पर्यो। डुङ्गवा आदि र खातुन उस्तै थोसिन ठुलो सहर चाहिँ छियाछल भनेको भूमिगत रेल तो इसम्निदा हुन्छ अरे हैन। यदि के रहेछ कोरियामा भने तपाईँको ठुलो ठुलो सिटीहरूमा जस्तै सौलमा, बुसानमा, थेगु, थेजन, ख्वाङजोमा चाहिँ के हुँदो रहेछ भूमिगत रेल पनि हुँदो रहेछ भन्छ के है त। के छ त छियाछल भनेको भूमिगत रेल पनि हुन्छ भन्छ है त। छियाछल हामेन यदि भूमिगत रेललाई प्रयोग गर्यो भने थोसी आनेसनुन सहरभित्रमा चाहिँ पाल्ली छिटो र इदोङ हाल्सु इसम्निदा आवजावत गर्न सकिन्छ अरे के हैन। किन रेलमा त ट्राफिक जाम हुँदैन हैन, बाटो पनि सिधा हुन्छ, त्यो भएर के सजिलो भयो। अन्डरग्राउन्डदेखि चाहिँ के छ त सहरहरूमा भित्र चाहिँ के छ छिटै जान सकियो है त। ट्याक्सी ट्याक्सी चाहिँ समुल सिगान भनेको 24 घन्टा त इयोङहाल सुइनुन प्रयोग गर्न सकिने 편리한 भनेको सुविधा भएको 교통수단입니다। यातायातको साधन हो रे। ट्याक्सी त के रहेछ भने त्यसलाई 24 घन्टा चाहिँ के छ प्रयोग गर्न सकिन्छ भन्छ है त। 손을 들어 हातलाई के छ हल्लाएर 지나가는 भनेको चाहिँ गइरहेको के, 지나가다 भने कट्नु अथवा गइरहेको के हैन, हातलाई हल्लाएर त्यो गइरहेको 빈 택시를 भनेको 빈 भनेको 빈 ट्याक्सी भनेको छ खाली ट्याक्सीलाई हैन, खाली ट्याक्सीलाई 있지만 रोक्न पनि सकिने अथवा चढ्न पनि सकिने हैन। ट्याक्सीले के छ छाता हुन्छ, ट्याक्सीलाई रोक्न पनि सकिने र के छ मोबाइल एप, फेरि के छ यो एप भने मोबाइल एपबाट है त थोङ्गे मार्फत 편리하게 सहज हुने गरी ट्याक्सी를 ट्याक्सीलाई 부를 수도 있습니다 के छ बोलाउन पनि सकिन्छ हैन। 부르다 भने के छ त बोलाउनु थियो, त्यसलाई बोलाउन सकिन्छ भन्छ है त। के भन्छ भने ट्याक्सीलाई चाहिँ के छ 24 घन्टा प्रयोग गर्न सकिन्छ हैन, प्रयोग गर्न सकिने यातायातको साधन हो। हातलाई हल्लाएर हैन के छ त्यो गइरहेको ट्याक्सीलाई खाली ट्याक्सीलाई पनि के छ त चढ्न पनि सकिन्छ र मोबाइल एप्सबाट पनि त्यो मार्फत पनि सहज हुने गरी ट्याक्सीलाई के छ बोलाउन पनि सकिन्छ भनेर भन्छ है त। ल हामी च्याप्टर 12 को छङ्गो पनि भ्यायौँ है त। हवस् त, धन्यवाद।